निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अझै 3 दिन बाँकी छ, तर भ्रमणको निष्कर्ष निकाल्न सकिने गरी 46 बुँदे संयुक्त वक्तव्य आइसक्यो। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री द्वयले दिएको अभिव्यक्ति र संयुक्त वक्तव्यलाई लिएर प्रधानमन्त्रीको भारत भ्रमणको औचित्य र महत्व समीक्षा गर्न सकिन्छ। यसरी हेर्दा देउवाले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको एउटा गल्ती सच्याएका छन्, तर अर्को गम्भीर त्रुटि गर्न पुगेका छन्। सुरुमा चर्चा गरौं सच्याएको गल्तीबाट। दाहालको भारत भ्रमणका क्रममा 1 असोज 2073मा 25 बुँदे संयुक्त वक्तव्य जारी भयो, जुन निकै विवादास्पद पनि रह्यो। थुप्रै विवादास्पद बुँदा मध्ये एक थियो बुँदा नम्बर 11। उक्त बुँदामा संयुक्त राष्ट्र संघ सहित अन्तर्राष्ट्रिय मञ्चमा नेपाल र भारतको समान धारणा हुने उल्लेख थियो। नेपालको असंलग्न परराष्ट्र नीतिमा आएको गम्भीर विचलन थियो त्यो। प्रधानमन्त्री देउवाले यसपटक त्यो गल्ती सच्याए। परराष्ट्र मामिलाका जानकारहरूलाई शङ्का थियो भारतले फेरि पनि त्यही भाषा संयुक्त वक्तव्यमा घुसाउनेछ। तर बिहिबार आएको संयुक्त वक्तव्यमा त्यस्तो देखिएन, जसको बुँदा नम्बर 41मा राष्ट्रसङ्घ तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा दुवै मुलुकको साझा हितमा सहकार्य हुन सक्ने उल्लेख छ। 25 बुँदेमा जस्तो अन्तर्राष्ट्रिय मञ्चमा नेपाल र भारतको समान धारणा हुने उल्लेख थिएन। यस अर्थमा देउवाले दाहालको गल्ती भने सच्याएका छन्। तर प्रधानमन्त्री देउवाले अर्को गम्भीर त्रुटि गरेका छन् यसपटक। त्यो हो संविधान संशोधन जस्तो नेपालको आन्तरिक मामिलालाई जबरजस्ती आफैले एजेन्डा बनाउनु। हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई चरणको स्थानीय चुनाव सम्पन्न भएकामा बधाई दिए र देउवाको नेतृत्वमा सबै पक्षसँग संवाद जारी राख्ने र सबैको आकांक्षा समाहित गरी संविधान कार्यान्वयन हुने विश्वास पनि व्यक्त गरे। संविधान जारी भए लगत्तै भारतले नेपालमाथि नाकाबन्दी लगाएर द्विपक्षीय सम्बन्धको ट्र्याकलाई गलत दिशातर्फ मोडेको थियो। मोदीको पछिल्लो अभिव्यक्ति त्यस बेलादेखि बिग्रिएको कोर्स सच्याउने उद्देश्यबाट आएको नहुन सक्छ। तथापि विगत जस्तो संविधान संशोधन गर र सबैलाई समेट जस्ता अर्ती र उपदेश पनि उनको मन्तव्यमा थिएन। प्रधानमन्त्री देउवा यही बिन्दुमा चिप्लिए। सार्वजनिक रूपमै संविधान संशोधन गर्ने वचन दिए, जुन निकै अशोभनीय हो। पहिलो त संविधान संशोधन नेपालको आन्तरिक मामिला हो र सार्वभौम संसदको अधिकार पनि। यसबारे प्रधानमन्त्रीले अर्को मुलुकको समकक्षीलाई ब्रिफिङ गरिरहन जरुरी छैन। तर देउवाले ब्रिफिङ मात्र गरेनन्, भोलिका दिनमा बहुमत पुर्याएर संविधान संशोधन गर्ने समेत वचन दिए। विगतमा संविधान रोक्न भनेको नमानेका कारण नेपालमाथि नाकाबन्दी लगाउने भारतीय कदमको अनुमोदनका रूपमा यसलाई व्याख्या गर्दा अतिशयोक्ति हुने छैन। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाको 5 दिने भारत भ्रमणका क्रममा नेपालको संविधानलाई बहुमत पुर्याएर संशोधन गर्ने एजेन्डा आफैले बलजफ्ती राखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संविधान संशोधन गर्ने वचन समेत दिए, जुन नेपालको लागि एउटा घातक एजेन्डा थियो, वचन थियो र सहमति थियो। यसबारेमा तपाईलाई के लाग्छ दर्शकवृन्द? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।